अब तपाईँका छोरालाई विदेश पठाउँ क्या, हिजो बेलुका सल्लाह गऱ्यौँ, विदेश पठाउनु पर्यो, भएन यहाँ घरमा भो बस्नु। आजकलका जुग जमाना कस्ता छन्, कस्तो फेसन छ।
अब म के गर्नु त, म अब बुढिया मान्छे, म पनि डाँडामा जन्मेल भइया, म मरे के गरला म अब
पैसा कमाउनु परेन, काम गर्नु पर्यो, यहाँ बसिकन काम छैन,
जे पो गरेर भाइ जाँदा भने पनि अब के गर्नु त,
जाने भनिकन सल्लाह त गरे हौ बा बेली बखा होइन, तर नजानु पऱ्यो कि जस्तो लाग्यो मिना।
पैसा कमाउनु परेन।
पैसा यहीँ पनि कमाउन सकिन्छ के, 10, 15, 20 लाख रुपियाँ लगानी गरिकन बाहिर जानुभन्दा यहीँ स्वदेशमै सुन फलाउन सकिन्छ, बुझेनौ? यहाँ बुढी या बा छन्, तिमी पनि भोलि बच्चाकी आमा हुन्छौ, बच्चा पाउँदाखेरि तिमीलाई हुर्काउँदाखेरि खुसी पनि हुन्छौ, दुःख पनि छ नि त। बच्चा हुर्काउन दुःख पनि भयो, बच्चा जन्माउनु खुसी पनि भयो। ती हुर्किसकेका बच्चाले भोलि तिम्रा बच्चाले तिमीलाई बुढेसकालमा यहाँ छोडिकन उनीहरू बाहिर गयो भने कति तिमीलाई नराम्रो होला।
दुःख
सन्तान भएर पनि नभए जस्तो फिल हुने भएन। आमा हुनुहुन्न, बा छन् होइन, बुढिया 78 79 वर्ष बाकन छोडिकन यहाँ घरमा भयो अनि म विदेश जानु राम्रो हो त? भोलि दुःखी हुन्छन्, बिरामी हुन्छन्, सम्पत्ति त भोलि पाइन्छ क्या, जति पनि पाइन्छ, तर आमा पाइँदैन। अहिले म आमा पाउने हुँ, चाहेर पनि म अब अर्को जुनीमा पाउँला, यो जुनीमा मैले आमा पाउँदै पाउँदैन। त्यस्तै हो, बुझ्यौ? अब बाकन यहाँ छोडिकन गएर म पैसा कमाउन गयो भने भोलि मसँग पैसा त होला, तर मसँग मेरो साथमा बा हुँदैनन् कि, बुझेनौ? त्यही भएर बा हुँदासम्म बासँगै बस्न पाऊँ। म अहिले भाग्यमानी पनि छु, यो उमेरसम्म बासँग बस्न पाएको छु, बाले बनाएका खाना खान पाएको छु। त्यही भएर यहीँ भएर दुःख सुख गर्ने भएर बाहिर जाने कुरा नगर। बरु तिमीले तिम्रो पढाइ पनि अगाडि बढाउनु पऱ्यो, तिमीले पनि मेहनत गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो है।
होइन, राम्रोसँग सोच्नु, पैसा त कमाउनु पर्यो, बा बा भन्दा भन्दै।
त्यस्तो होइन, अब भोलि अब तिमीले पनि बुझ न, त्यही हो कि नै भन्नु नै बा।
हो त्यही हो। अब के गर्नु, छाडी भाइ जाँदा भने पनि म के गर्ने हो न तर
हिजो सल्लाह गरे हौँ बाबेले होइन, तर पनि अब बुढिया बालाई छोडेर म जाँदैन, बुझ्यौ?
हुन्छ, राम्रोसँग सोच्नु, कमाउनेले आफ्नै देशमै कति कमाइरह हुँदा झनै राम्रो भयो त। घर परिवारसँग बस्यो, सँगै
सबै
तिमीले त अब तिमीलाई छोडेर पनि बाहिर जान्छु होइन, बालाई छोडेर बाहिर जान्छु, त्यो भयो राम्रो भएन।
खायो, रमायो।
भयो सुख दुःख गरिन्छ, यहीँ बसिन्छ हेर।
अब
अरूले ठिक छ, अब सबैको त्यही हुँदैन, कसैको आमा बा भर्खरका हुन्छन्,
म यस्तै छु, बुहारी दुई जिउकी छ, यस्तै बाइजाँदो भने अब त्यो के गर्नु
नजाने क्यान्सल, बुझ्नुभयो है?
हो।
यहीँ केही गर्नुपर्छ के,
हुन्छ, झनै राम्रो भयो नि।
यहाँ नै सबै।
अनि यहीँ व्यवसाय गर्न सकिन्छ, तरकारी खेती गर्न सकिन्छ, अरू केही गर्न सकिन्छ, तर यहीँ राम्रो हो। बाहिर जानु मेरो लागि चाहिँ। अब सबैले चाहिँ यहीँ बसेर पनि काम छैन, र मैले चाहिँ बुढिया बा छोडेर चाहिँ बाहिर जाँदैन।